म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम बाल बगैँचामा। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 हटिया चिसापानी मकवानपुरमा अवस्थित दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित यस बाल बगैँचा कार्यक्रमको आज 48औं श्रृङ्खला हो। यस 48औं श्रृङ्खलामा आज हामी शैक्षिक सरोकारका विषयवस्तुहरूलाई छलफल गर्नेछौँ र विद्यालय बन्दको अवस्थामा छ, पठन पाठन भइरहेको अवस्था छैन। केही प्रविधिलाई हामीले आधार बनाएर अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छौँ। प्रविधि सबै विद्यार्थीहरूको पहुँचमा पनि छैन, सबै अभिभावकहरूले प्रविधिलाई प्रयोग गर्न सकिरहेको अवस्था पनि छैन, विभिन्न कारणहरू छन्। यिनै सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरूलाई यी विषयहरूमा विद्यालय सञ्चालनको अवस्था अब के हुनेछ, हाम्रो कर्तव्य के हो, भाइ बहिनीहरूले अपनाउनु पर्ने विधिहरू के के हुन् भन्ने विषयमा नै आजको कार्यक्रम केन्द्रित हुनेछ। आज हाम्रो कार्यक्रममा नगर स्तरीय शैक्षिक समिति हेटौँडाका अध्यक्ष आदरणीय सागर खतिवडा हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। अब केही समयपछि उहाँ हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। सागर सर हाम्रो कार्यक्रममा अब आइसक्नु भएको छ। म सागर सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर, सम्पूर्णमा नमस्कार।
हामी दिव्य सेवा बाल क्लबको बाल बगैँचा कार्यक्रमको आज 48औं श्रृङ्खलामा छौँ।
हजुर।
आजको 48औं श्रृङ्खलामा हामी विशेष गरेर शैक्षिक सरोकारका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर अहिले विद्यार्थीहरूको पठन पाठन बन्द छ, शिक्षण संस्थाहरू सञ्चालन भएको अवस्था छैन। विद्यार्थीहरूले केही प्रविधिको प्रयोग गरेर पठन पाठन क्रियाकलाप सञ्चालन गरेको भए तापनि पठन पाठन प्रभावकारी बन्न सकेको छैन। विद्यार्थीहरू प्रविधिबाट जति जोडिनु पर्ने हो त्यति जोडिन सकिरहेका छैनन्। ग्रामीण भेगमा त पठन पाठन अत्यन्तै न्यून अवस्थामा रहेको हामीले पाएका छौँ। यसै चाहिँ सेरोफेरोमा आधारित भएर आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम म सागर सरलाई आजको कार्यक्रममा आफ्नो संक्षिप्त परिचयबाट म सुरु गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद सरलाई। नमस्कार भाइ बहिनीहरूलाई पनि। म सागर प्रसाद खतिवडा, मेरो स्थायी बसोबास पूर्व झापा हो, मेची अञ्चल, झापा जिल्ला, अहिलेभन्दा प्रदेश नम्बर 1 भन्नु पर्ला। र म मकवानपुर जिल्लामा बसोबास गरेको 54 सालदेखि म शिक्षण पेसामा छु। मैले 14 वर्ष तत्कालीन हाँडीखोला गाउँ विकास समिति अन्तर्गत रहेको महेन्द्र ज्योति माविमा अध्यापन गरेँ र अहिले म 2070 सालदेखि त्यहीँ हेटौँडा बजारको सिद्धार्थ माध्यमिक विद्यालयमा कार्यरत छु र त्यहाँको सहायक प्रह पनि हुँ। र म चाहिँ नगर स्तरीय शैक्षिक समन्वय समिति, जसले नगर क्षेत्रभित्रको शैक्षिक गतिविधिलाई समन्वय गर्ने काम गर्छ, त्यसको अहिले एक कार्यकाल सचिव र अहिले म अध्यक्षको रूपमा कार्यरत छु र सिद्धार्थ माविको एउटा शिक्षक पनि हुँ भनेर नै मैले आफ्नो परिचय गराएँ।
हजुर, सागर सरले आफ्नो संक्षिप्त परिचय राख्ने क्रममा मैले के प्रश्न सोध्न चाहन्छु भने सिद्धार्थ माध्यमिक विद्यालयमा अहिले पठन पाठन कसरी चलिरहेको छ सर?
हस् सर, धन्यवाद। अहिले लगभग अब यो सबैतिर विश्वमा नै कोरोनाले चाहिँ अलिकति हामीलाई चाहिँ अब आक्रान्त पारिराखेको बेलामा नेपाल त्यसमा अछुतो छैन।
हजुर।
अनि त्यहाँमाथि मकवानपुर पनि अछुतो रहेन र सबैभन्दा बढी हामीलाई प्रभाव पारेको, सबैभन्दा बढी असर गरेको क्षेत्र भनेकै शिक्षा क्षेत्र हो, जहाँ साना बालबालिकाहरूदेखि लिएर ठुला विद्यार्थीहरू, जहाँ ठुलो जमघट हुन्थ्यो, जसले देशको भविष्य बोकेका हुन्थे, सपना बोकेका हुन्थे, आज ती भाइ बहिनीहरू विद्यालय जान नपाउने खालको एउटा परिस्थिति, त्यसले निकै अप्ठ्यारो पारेको छ। जस्तै कृषि क्षेत्रमा पनि जेने तेने कृषि उत्पादन हुँदो रहेछ, उद्योगमा पनि जेने तेने चल्दो रहेछ, तर शिक्षा क्षेत्र त्यस्तो रहेछ, जहाँ अलिकतिले काम गरौँ न भन्न मिल्दो रहेन रहेछ। जस्तो एउटा कक्षामा 50जना विद्यार्थी छन्, हाम्रा कक्षा कोठा साना, 50जनालाई एक दिन 25जना बोलाउँ, अर्को दिन 25जना पनि हुँदो रहेन रहेछ। किन भन्दा त्यहाँ पानी खाने हिसाबले, टोयलेटको हिसाबले, हरेक हिसाबले त्यहाँ एकदम साँघुरो भइहाल्छ, जसले गर्दा हामीहरूले विद्यालयमा हामी उपस्थित हुन सकेनौँ। अरू कार्यालयहरू कर्मचारी गए जस्तो त्यो भएन। त्यसै कारणले गर्दा हामीलाई पनि त्यो समस्या छ। सिद्धार्थ माविले अलिकति अगाडि के गर्यो भने सुरु सुरुमा सिद्धार्थ माविले लकडाउन सुरु भयो, त्यसपछि केही एक महिना त हामी धुरमुर धुरमुर नै भयौँ होइन। त्यसपछि जब वैशाखको 15 गतेभन्दा उता चाहिँ अब के गर्ने के गर्ने दुविधा भयो, अभिभावकहरूको फोन आउन थाल्यो, लौ न केटाकेटीहरू बिग्रिने भए के गर्ने होला, पठन पाठन भएन भनेपछि हामीले अलिकति 11वटा क्लस्टर तयार गरेर जहाँ जहाँ विद्यार्थीहरूको जमघट छ त्यो जमघट हुने ठाउँमा हामीहरू पालै पालो गएर हप्तामा एकचोटि त्यहाँ जाने, भाइ बहिनीहरूसँग कुराकानी गर्ने। सुरु सुरुमा हामीहरूले अब यही कोभिडको बारेमा कुरा गऱ्यौँ, यसबाट कसरी बच्न सकिन्छ, सुरक्षाका उपाय के हुन्, यस्तै यस्तै भाइ बहिनीहरूसँग कुरा गऱ्यौँ हामीहरूले। भाइ बहिनीहरू मानसिक रूपले पनि अलिकति त्यस्तै खालको अवस्थामा पुगेको हुँदा उनीहरूलाई चाहिँ हामीहरूले त्यो किसिमको सान्त्वना दिनुपर्छ भन्ने आशयले त्यो गऱ्यौँ। र पछिल्ला दिनमा अलिकति बढी कडाइका साथ लकडाउन भएपछि हामीहरूले बिचमा ब्रेक गऱ्यौँ। कतिपय ठाउँमा जस्तो यता चाहिँ यो शिखर कटेरीतिर अलिकति टिचरहरूमा सङ्क्रमण देखिएको कारणले गर्दा अलिकति हामीहरूले त्यहाँ सजग भयौँ। त्यसपछि अहिले पछिल्लो दिनमा असारदेखि हामीले 8, 9, 10 र 11, 12 को चाहिँ हामीहरूले अनलाइन कक्षा पनि सञ्चालन गऱ्यौँ, जहाँ विद्यार्थीहरूको उपस्थिति त उल्लेख्य होइन, तथापि अब अहिले आएर चाहिँ लगभग लगभग 70-80% हाराहारीमा विद्यार्थीको उपस्थिति देखियो। तर तत्कालीन अवस्थामा चाहिँ 30-35% हाराहारीमा भयो। तैपनि नमामाभन्दा कानुमामा निको भने चाहिँ केही विद्यार्थीहरू जोडिसकेपछि अब उनीहरूको मार्फतबाट चाहिँ हामीहरूले अफलाइन भनेर केही गृह कार्य अथवा केही वर्कसिटहरू तयार गरेर विद्यार्थीहरूलाई यो यो अध्ययन गर भनेर सो अध्ययनको निमित्त पुर्याउँदै गयौँ। अनि अनलाइनमा पनि त्यसरी जोड्दै गएर आजका दिनसम्म पनि हामी अहिले पनि के गरिरहेको छौँ भने सिद्धार्थ माविले यो 27 गतेदेखि प्रथम आन्तरिक परीक्षा भनेर हामीहरूले अब त्यहाँ त्रैमासिक भनेनौँ, प्रथम आन्तरिक परीक्षा भनेका छौँ। र त्यो चाहिँ अनलाइनमा जोडिएका 9, 10, 11, 12लाई अनलाइनकै माध्यमबाट, अनलाइनमा अहिले हुन चाहिँ हामीहरूले 4देखि 12सम्म अनलाइनै पढाउँदैछौँ, तर हामी 4, 5, 6, 7 र 8लाई चाहिँ क्वेसन बनाएर अफलाइनमै अभिभावकज्यूहरूलाई क्वेसन लिन स्कुलमा आइदिनुहोस् भनेर क्वेसन दिएर 27 गते हामी दिएर पठाउँछौँ र उहाँहरूलाई 3-4 दिनको समय दिएर 3-4 दिनमा भाइ बहिनीहरूले स्व अध्ययन गरेर एउटा प्रोजेक्ट वर्क जस्तो पनि हुन्छ, त्यसको उत्तर लेखेर चाहिँ भाइ बहिनीहरूले विद्यालयमा ल्याएर दिनुहुनेछ अनि अभिभावकले ल्याएर दिनुहुनेछ। हामी तिनीहरूलाई चाहिँ परीक्षण गर्नेछौँ।
छ नि सागर सर, यो चाहिँ विद्यालयको आन्तरिक तयारी हो कि अथवा नगरको कार्यक्रम अन्तर्गत हो कि?
होइन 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 सर, यो आन्तरिकै हो, किनभने अहिले नगरमा हामीहरूले नगर स्तरीय शैक्षिक समन्वय समितिकै भूमिकामा चाहिँ शैक्षिक गतिविधि सञ्चालन गर्न अहिले असजिलो नै छ।
हजुर
किनभने कुनै विद्यालयमा क्वारेन्टाइन चलेको छ, कुनै विद्यालयमा कस्तो स्थिति छ, अनि त्यो अहिले भनेको चाहिँ विद्यालयको आफ्नो हैसियत अनुसार, विद्यालयको आफ्नो भूगोल अनुसार, विद्यालयको आफ्नो विद्यार्थी सङ्ख्या अनुसार के गर्दा अनुकूल हुन्छ।
हजुर हजुर।
किनभने अहिले जस्तो स्थानीय सरकार
अनि यो परीक्षाले विद्यार्थीहरू अपग्रेड गर्ने आधार बन्छ कि बन्दैन त यो?
हामीले यसो मात्रै गर्न खोज्यौँ, अहिले यही परीक्षाले अपग्रेड गर्ने आधार बन्दैन। किन बन्दैन भने म जस्तै अब सिद्धार्थ माविमा करिब करिब 1800को हाराहारी विद्यार्थी, 12सम्मको हिसाब गर्दा 1800को हाराहारी विद्यार्थी छन्। त्यसै कारणले गर्दा अहिले हामीहरूको अनलाइनमा 200-300 जोडिएका होलान्, अफलाइनमा 300-400 होलान्, बाँकी विद्यार्थी त हामीसँग जोडिएका छैनन्।
हजुर हजुर
त्यसैले अब हामीहरूले यसलाई चाहिँ अपग्रेडकै आधार मान्यो भने त्यो विद्यार्थीहरूमाथि अन्याय हुनसक्छ। मात्रै अहिले हामीहरूले गर्न के खोजेका हौँ भन्दा ती भाइ बहिनीहरू जो पहुँचमा छन्, जो अनलाइनको पहुँचमा होलान्, जो अफलाइनको पनि विद्यालय नजिकको पहुँचमा छन्, उनीहरूलाई चाहिँ स्व अध्ययन गर्दै गर्ने एउटा बानीको विकास भइराखोस्, विद्यालयसँग सम्पर्क भइराखोस् भन्ने एउटा आशयले हामीहरूले यो गर्न खोजेका हौँ। त्यसैले नगर स्तरीय शैक्षिक समन्वय समितिले नगरभरि एकरूपता ल्याउनुको लागि चाहिँ अहिले त्यो अलिकति असजिलो अवस्था छ।
हजुर हजुर। यो पछि आउला सर, यो विषयमा मैले अलिकति अब यो लकडाउनले त वास्तवमै विद्यालयको पठन पाठनलाई त अत्यन्तै अस्तव्यस्त बनायो।
हुन्छ सर।
अब यो अलिकति मैले सरलाई अलिकति प्रसङ्ग पनि जोड्दछु।
हजुर सर।
हामी ग्रामीण तहमा विद्यार्थी भर्ना अभियानमा हामी अभिभावकलाई चाहिँ सूचना गर्नका लागि केही समय अगाडि हामी गाउँमा जाँदाखेरि अभिभावकहरूको एउटा गुनासो के रह्यो भने अब पढाइ लगभग हुँदैन, अब पढाइ नभएपछि हामीले कसरी विद्यार्थी भर्ना गरेर पैसा खर्च गर्ने, अब यो भर्ना गर्न पनि हामीलाई त समस्या भयो, तपाईँहरूले अब कसरी पढाइ अगाडि बढाउनुहुन्छ भनेर हामीलाई नै प्रति प्रश्न गरेर उहाँहरूले चाहिँ अब हाम्रो सम्पर्कमा नआइरहेको पनि हामीले पाइरहेका छौँ।
हजुर
एकातिर यो भर्ना अभियानमा पनि हामीले जति आशा गरेका थियौँ त्यो अनुरूप हुन सकेन, त्यो भइरहेको अवस्था छैन।
हजुर
अर्को कुरो हामी प्रविधिसँग जोडेर जाने भन्ने सवालमा पनि जति हामीले चाहिँ अलिकति सहरमा केन्द्रित विद्यालयहरूमा त त्यो केही हदसम्म अगाडि बढेको हामीले पायौँ, तर ग्रामीण भेगमा त यो प्रविधिसँग जोडेर जाँदाखेरि पनि त्यति सहज रूपमा अगाडि बढ्न सकेको छैन।
हजुर हजुर,
त्यस कारणले गर्दा अब यो स्थितिमा त विद्यार्थीहरू त को पठन पाठन त ज्यादै असहज भएको होइन र सर यो?
एकदमै सरले एकदम ठिक भन्नुभयो। जस्तो अहिले हामीहरूले अनलाइन चलाइराखेका छौँ भन्दाखेरि पनि उही के मात्रै भन्दा विद्यालयले के गर्दैछ के छ, अब शिक्षकमाथि त एक खालको आरोप पनि छ, शिक्षकहरू सुतेका छन्, शिक्षकहरू आएका छन्, एकचोटि त शिक्षकहरू मरे भन्ने नै आरोप लागेको थियो हामीलाई, होइन?
हजुर हजुर
त्यसैले अब हामी पनि सक्रिय छौँ, शिक्षक पनि चिन्तित छ यस विषयमा, तर मात्रै के त भन्दा शिक्षकले पनि आफ्नो पहुँचभन्दा बाहिर जान सकेको छैन। जस्तै अहिले हामीहरूले स्थानीय सरकार नगरपालिकालाई हामी विद्यालय खोल्छौँ के गर्ने भन्ने हो भने नगरपालिकाले हामीलाई खोल भन्न सक्दैन, वडा कार्यालयले हामीलाई खोल भन्न सक्दैन, सरकारले खोल भन्न सकेको छैन। किनभने अब लगभग अहिले त झन् कस्तो हुँदो भन्दा बढ्दो स्थितिमा छ। त्यसैले गर्दा जस्तै अब मैले के गर्दैछु अहिले, जस्तो हामीहरूको लगभग 130-40 जना जस्तो अहिले प्लस टूमा 11मा विद्यार्थी भर्ना भएका छन्। अनि आज मात्रै जस्तो हामीले के गर्छौँ भने भर्ना गरिसकेपछि उनीहरूलाई अनलाइनमा ल्याउनुको लागि एउटा मेसेन्जर ग्रुप बनाउँछौँ, फेसबुक चलाएको हुनु पऱ्यो, मेसेन्जर ग्रुप बनाउने, त्यसपछि हामी अनलाइनबाट पढ्दैछौँ भनेर अहिले हामी पढाउँदै पनि छौँ। म अलिकति यसो सुनाउन खोजेको मैले कस्तो छ स्थिति भनेर। दुईजना नानीहरू आए, भर्खर म स्कुलबाट आइपुग्दैछु, सर हामीहरूलाई पनि हामी पनि पढ्ने पढाइ भइरहेछ अरे भने नानीहरूले। अनि ठिक छ नानी हो पढ्ने, ल फेसबुक चलाएको छ भने छैन भने, अनि मोबाइल छ भनेको छ भने, खै हेरौँ त भनेको त सानो त टिकटिके मोबाइल रहेछ। अनि यसबाट होइन नानी, हामीले त अहिले अनलाइन पढाएको भनेको चाहिँ यस्तो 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 मोबाइल चाहिन्छ, यसरी पढ्ने हो भनेर मैले त्यहाँ भनेपछि ए सर हाम्रोतिर त डाटा पनि चल्दैन, फोन पनि राम्ररी लाग्दैन, फोन गर्न अलिक पर डाँडामा आउनुपर्छ, यस्तो पो छ भनेर अँध्यारो मुख लगायो तिनीहरूले।
हजुर
अनि त्यसो भने त अब हामीले नपढ्ने त सर, हामीले त अहिले कानुनमा भर्ना गरेर हिँडेका, हामी कानुनका लका विद्यार्थी भने उनीहरूले। मैले उनीहरूलाई सान्त्वना दिएँ, चिन्ता नगर तिमीहरू, मलाई जहाँसम्म लाग्छ हामीलाई अब तिहारपछि स्कुल खुल्ला, खुलो भने भेट भइहाल्छ, केही कदम खुलेन छ भने तिमीहरू अब डेरै गरेर पढ्छु भनेर तयार भएका छौ, तिमीहरू बजारतिर आउनुपर्छ, डेरा गरेर बस्नुपर्छ, त्यसपछि विद्यालयमै आउँछौ तिमीहरू, हामी दिनभरि विद्यालयमै हुन्छौँ, अब यहाँ जमघट पो गर्न पाइएन त, तिमीहरू दुई चारजना 8-10 जना आयो भने त्यसमा आपत्ति छैन नि, कुनै पनि बेलामा सोध भनेर उनीहरूलाई मैले सान्त्वना दिएर पठाएँ।
हजुर
अब यस्तो अवस्था त एकदमै छ कि सर, एकदमै गाह्रो स्थिति छ। अब यो गाह्रो स्थितिलाई पनि हामीले अब सहज बनाएर लानुपर्ने त्यो हाम्रो एउटा बाध्यात्मक परिस्थिति नै हो सर।
हजुर हजुर। यो एउटा हाम्रो चाहिँ बाध्यात्मक परिस्थिति पनि हो, हामीले त्यसलाई सहज बनाउँदै पनि लानुपर्छ, असहजताका बिचमा सहजता हामीले खोज्नुपर्छ। अब हामीले यो शैक्षिक सत्रलाई बढीभन्दा बढी विद्यार्थीहरूलाई प्रविधि मैत्री कसरी बनाउन सकिन्छ होला सर?
अब यो एउटा चाहिँ कुरो के छ भने कहिलेकाहीँ के हुँदो रहेछ भने यो फाइदा बेफाइदा बराबरै हुँदो रहेछ। जस्तै कोरोनाले अहिले प्रविधिको उसमा चाहिँ धेरै ठुलो विकास गर्यो नि, फड्को मारिदियो एकदमै।
हजुर हजुर, हो हो।
त्यो त अहिले जस्तो मेरै भन्नुहुन्छ भने मै पनि अब यो हामीलाई यो जुम भन्ने यताउता यो यस्तो के थाहा थियो र, अलिअलि हामी यो मेसेन्जरबाट गफ गरिराखेका थियौँ अथवा भिडियो कल गर्थ्यौँ यताउता, यस्तो मात्रै हुन्थ्यो होइन। अनि मैले अब यो टाइप साइप गर्ने यताउता यो पावर पोइन्ट बनाउने यता उता खासै पनि त्यो पनि सिकेको थिइनँ मैले। क्लासमा जाने चट्टसितले भट्ट्याउने हो, विद्यार्थीहरूलाई त्यसरी नै चित्त बुझाइयो होइन, विद्यार्थीलाई व्हाइट बोर्डमा लेखिदिने, यस्तै हुँदै थियो। अब अहिले के कर लाग्यो भने असारदेखि हामी अनलाइन पढाइरहेका छौँ।
हजुर
अनलाइन भनेको एक करोड भट्याएर हुँदो रहेन रहेछ। अनि त्यो टाइप गर्नु पऱ्यो, पावर पोइन्ट बनाउनु पऱ्यो, विद्यार्थीलाई सेयरिङ गर्नु पऱ्यो, देखाउनु पऱ्यो इत्यादि हुँदाखेरि यो जुन एउटा सिपको विकास भयो नि, यो सिपको विकासले मलाई पनि त्यो किसिमको बनायो भने अब विद्यार्थीहरू त हामीभन्दा अलिकति अगाडि नै हुन्थे, उनीहरू पनि झन् दक्ष बने।
हजुर, हो।
अनि यसले चाहिँ हामीहरूलाई के गर्यो भन्दा एउटा कुरा चाहिँ के सिकायो भने अब हामीहरूले बाहिर फेरि फिल्डमा गएर मात्रै होइन, अब कोठा कोठाबाट पनि ठुल्ठुला व्यवसाय हुन सक्छन्, ठुल्ठुला व्यापार चल्न सक्छन्, ठुल्ठुला शैक्षिक संस्थाहरू कोठामा बसेर चल्न सक्छन्। अब अनलाइनबाटै हामीहरूले सिकाइ गर्नुपर्छ अथवा खुल्ला विद्यालय भन्छौँ नि हामी, खुल्ला विद्यालयको अवधारणा स्व अध्ययनमा जानुपर्छ भन्ने हिसाब किताबले अब हामीहरूलाई चाहिँ अलिकति परिपक्व बनाउँछ नै जस्तो लाग्छ। जस्तो अहिले भर्खरै मैले सरलाई अलिकति जोडेँ, नगर शैक्षिक समन्वय समितिकै पहलमा हो त्यो। हामीहरूले अहिले 1 र 2 कक्षाको ग्रेड सिट नगरपालिकाभित्र वर्कसिट भनेर बाँडेका छौँ हामीहरूले।
हजुर हजुर
नगरपालिकाको आर्थिक सहयोगमा नगर स्तरीय शैक्षिक समन्वय समितिकै पहलमा हो त्यो। 5 कक्षासम्मको गर्न खोजेका थियौँ हामीहरूले, विविध कारणले गर्दा अहिले हामीहरूले चाहिँ अब 2 कक्षासम्मको चाहिँ त्यहाँबाट पास गरायौँ, त्यहाँबाट निस्किसकेका छ, विद्यार्थीले पाइसकेका छन्। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि एकीकृत गरेको छ त्यो किताबलाई, विद्यार्थीहरूले पढ्ने 3टा विषयको एकीकृत गरेर एउटा किताब बनाइदिएको छ। त्यसमा नेपाली छ, अङ्ग्रेजी छ, अनि गणित पनि छ, विज्ञान पनि छ, सबै मिसाएर एउटा बनाइदियो। त्यो चाहिँ कस्तो किताब छ भन्दा अभिभावकज्यूहरूले आफ्ना साना नानीहरूलाई छेउमा राखेर ल बाबु यसो गर भनेर सिकाउने किसिमको एउटा छ। हो, यसले के गर्छ भन्दा अब साना बालबालिकादेखि लिएर सबैलाई स्व अध्ययनमा लाग्नुपर्छ है, हामीहरू अर्काको मात्रै भर परेर हुँदैन, अब आफैले पनि केही गर्नुपर्छ भन्ने हिसाब किताबको एउटा त्यो किसिमको पनि हामीलाई यो प्रविधिले पनि र कोरोनाले पनि सिकाएको छ, हामीलाई त्यो बाटोतिर लगेको छ भनेर पनि भन्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले यसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ सर मलाई।
हजुर हजुर, धन्यवाद सर। अब मैले एउटा अर्को पनि जिज्ञासा राख्न चाहेँ सर। अब अनलाइन कक्षाहरू कुनै कुनै ठाउँमा प्रभावकारी भएको, कुनै ठाउँमा प्रभावकारी हुन बाँकी, अझ शिक्षकले मेहनत गर्नुपर्ने कुरा त त्यो छँदैछ, हामीले गरौँला, त्यो गर्दै पनि छौँ, किनभने प्रविधि मैत्री नभएसम्म अबको शिक्षा अगाडि बढ्न सक्दैन।
हजुर हजुर
यो कोरोनाले हामीलाई यही सन्देश दिएको छ।
हजुर।
अब विशेष गरेर अभिभावकहरूले के गर्नु पर्ला सर? यो चाहिँ विशेष गरेर किनभने आफ्नो बालबालिकाको पढाइ त अगाडि बढाउनै पर्छ, किनभने बालबालिकाको पढाइ अगाडि बढाउनका निमित्त त अभिभावकले अब हरेक चुनौतीसँग सामना गर्दै अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा अभिभावकहरूलाई चाहिँ हामीले के भनेर उहाँहरूलाई चाहिँ अब प्रविधि मैत्री हुनुहोस् है भनेर भन्ने होला, त्यो अभिभावकलाई कसरी सम्झाउने बुझाउने, यो विषयमा पनि सरले अलिकति केही कुरा राखिदिन म अनुरोध गर्छु।
सर एकदम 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 राम्रो सान्दर्भिक कुरो सर। हिजो मात्रै म आफ्नै घटना भन्छु सर, हिजो मात्रै एकजना अभिभावकजीले, म अहिले कस्तो भएको छु भने भाइ बहिनीहरू धेरै अनलाइनमा जोडिने अनि त्यो अलिकति त्यो अनलाइनमा जोड्ने कामहरू चाहिँ प्रायः मैले पनि हेरेको कारणले म खाना खाएको बेलामा पनि मोबाइल छेउमा राख्छु, फोन आउँछ उठाइदिइहाल्छु, किनभने अभिभावकहरूले कहाँबाट गरिया हुन्छ के हुन्छ होइन। अनि एकजना अभिभावकज्यूले मलाई अलि चर्कै स्वरमा बोल्नुभयो, सर तपाईँहरूले के गर्न खोजेको यस्तो, मान्छेलाई मार्ने, गरिबलाई यसो गर्ने भनेर एकदम कड्किनु भयो। अनि मैले के भयो र भन्नुहोस् न, बिस्तारै भन्नुहोस् न के भयो भनेर मैले भने, अलि नरमी भएर भने, दसैँको मुखा काम गर्न पाएको छैन, कोरोनाले लकडाउन भनिएको छ, के भनिएको छ, हामी गरिबहरूलाई दसैँको मुखा चाहिँ यसो केटाकेटीहरूलाई अलिकति मिठो मसिनो खुवाउने बेलामा 13,000 हालेर मोबाइल किन्नु पर्यो, अनि यस्तो गरेपछि हुन्छ हामी बाँच्छौँ अब भनेर एकदम झ्वाकिनु भयो मसँग।
हजुर हजुर,
सम्झाएँ उहाँलाई, सम्झाउनु त होइन, तर मैले के भन्न मात्रै खोजेँ, उदाहरण के दिन मात्रै खोजेको भने यस्तो अवस्था छ, हेर्नु न यस्तो अवस्था छ अहिले उनीहरूलाई यो चलाउनको लागि लगभग लगभग 12-13 हजारभन्दा तलको मोबाइलले काम गर्दो रहेन रहेछ। एउटा कुरा त्यहाँ समस्या छ। अर्को मोबाइल भएर मात्रै भएन, त्यसमा डाटा चाहियो या वाइफाई चाहियो, त्यतातिर छ। अब अनि उहाँहरूलाई सम्झाउनु त परि नै हो, किन भन्दाखेरि जस्तै अब यो कोरोना कहिले हट्छ, कहिले क्लियर हुन्छ भनेर त कसैले पनि भन्न सकेको छैन अहिलेसम्म।
सकिँदैन सकिँदैन, भन्नै सकिने अवस्था छैन।
किनभने चिनबाट सुरु भएको फेरि चिनमा पनि फर्केर गयो भनेका छन्, फलाना ठाउँमा यस्तो भनेका छन्, स्कुल चलो भनेका छन्, फेरि स्कुल बन्द भयो भनेका छन्, कुनै टुङ्गो भएन। ठिक छ, तिहारपछि जान्छ भने पर्ख्यौँला, तर जाला जस्तो छैन। हामी त चैतदेखि लकडाउनमा परेका छौँ, चैतदेखि यस्तै समस्या छ। अनि अभिभावकहरूलाई चाहिँ अब हामीले कसरी सम्झाउन थाल्यौँ भने अब सरकारले पनि अहिले सस्तो निःशुल्क पनि भनिएको छ, कतै कतै 90 रुपियाँमा एक महिना चल्ने गरी पनि भनेको सुनिन्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यो लिङ्क दूरसञ्चारले लिङ्क दिएको छ, त्यसमा केवाइसी फारम भरेर चाहिँ त्यो पाइन्छ भनेको छ। अनि अभिभावकज्यूहरूलाई अब सधैँभरिको लागि त यो होइन, तथापि अब विद्यार्थीहरूलाई प्रविधिमा पनि अलिकति अगाडि बढाउनु पर्यो, यो हाम्रो बाध्यता हो। अब पछि सहज भयो भने हामी स्कुलमा बोलाइहाल्छौँ, तर पनि तपाईँहरूले यति चाहिँ गर्नुपर्ने भयो है। आज हामीहरूले जे जति दुःख गरेको यिनै छोराछोरीका लागि, यिनीहरूकै भविष्यको लागि, त्यसैले गर्दा आज 12-13 हजार खर्च गर्दाखेरि अब यिनीहरूको भविष्य बन्छ भने यसो सम्झिनुहोस्, स्कुल आउँदा यिनीहरूले 50-60 रुपियाँको खाजा त खान्थे दिनै पछि, गाडी भाडा चढ्नु पर्थ्यो होला, यसो गर्दाखेरि 100-150 त खर्च हुन्थ्यो होला, त्यसैले गर्दा कम्तीमा पनि त्यो पैसा त जोगिएको छ भन्ने सम्झेर भए पनि यी बच्चाहरूलाई चाहिँ त्यो किसिमको एउटा सुविधा दिलाइदिनु पर्यो भनेर हामीहरूले कतिपयलाई सम्झाएका छौँ।
हजुर हजुर
कतिपयको चाहिँ जति नै सम्झाए पनि त्यो हैसियत अलिक पुग्दैन पनि, किनभने सामुदायिकमा पढ्न आउने बालबालिकाका अभिभावकहरू भनेको एकदम निम्न वर्गका हुन्, धनाढ्यका त बोर्डिङतिर कता कता गइहाल्छन् होइन। त्यसै कारणले गर्दा यो समस्या चाहिँ छ। तर पनि अब हामीहरूले के गर्नु परिरहेको छ भने समस्या छ भन्दैमा अब केहीले पाउँदैन भनेर यता छोड्न पनि भएन। जसले त्यो पहुँच छैन तिनीहरूलाई पछि समेट्ने गरी पहुँच हुनेहरूलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने आशयले पनि अगाडि बढाइएको हो। अभिभावकज्यूहरूलाई, भाइ बहिनीहरूलाई त्यसरी नै सम्झाउनु पर्ने हो। तर अब हजुर, हैसियत छैन भने भाइ बहिनीहरूले फेरि जबरजस्त पनि गरिदिनु हुँदैन, किनभने अभिभावकलाई अनावश्यक तनाव पनि दिनु हुँदैन।
हजुर हजुर सर, हजुर।
तर कतै कतै चाहिँ भाइ बहिनीहरूलाई पनि यसले तनाव पारेको छ भन्ने चाहिँ हामीले
भनेपछि अभिभावकहरूले पनि आफ्ना नानी बाबुहरूको भविष्यको निमित्त अब चाहिँ भूमिका निर्वाह गर्नुपर्छ र आफ्नो प्रविधिलाई अब साथमा लगेर अगाडि बढ्नुपर्छ।
हजुर हजुर हजुर
यो कुराको हामी सबैले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा सरले राख्नुभयो। म सरलाई एकछिन मैले रोकेँ।
हजुर हजुर
आज हामी शैक्षिक समन्वय समिति, नगर स्तरीय शैक्षिक समन्वय समिति हेटौँडाका अध्यक्ष आदरणीय हाम्रो शिक्षक श्री सिद्धार्थ माध्यमिक विद्यालयको उहाँ सहायक प्रधानाध्यापक पनि हुनुहुन्छ सागर खतिवडा सर आज हुनुहुन्छ। उहाँसँग हामी शैक्षिक सरोकारका विषयहरूमा कुराकानी गर्दैछौँ र यो बाल बगैँचा श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रम हो। हाम्रो भाइ बहिनीहरू पनि कार्यक्रममा सहभागी हुनुहुन्छ।
हजुर
म अब अलिकति सरलाई रोकेर हाम्रो यस कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर निर्बहादुर खड्का सर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ।
हजुर
म सरलाई हार्दिक स्वागत गर्दछु। यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालय प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सर हाम्रो कार्यक्रममा जोडिनु भएको छ। म सरलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक यशोदा भट्टराई म्याडम पनि हाम्रो कार्यक्रममा जोडिनु भएको छ। भाइ बहिनीहरू पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ। म सबै भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु र अन्त्यमा म भाइ बहिनीहरूका केही जिज्ञासाहरू छन् भने पनि लिनेछु र हाम्रो कार्यक्रममा सरहरूले पनि केही कुराहरू राख्नुहुनेछ। सर र मेरो बिचको संवाद चलिरहेको छ। मैले फेरि पनि जोडेँ सर, अब विद्यार्थीहरूको भूमिका चाहिँ के हुने त?
हजुर।
अब यो हामीले अभिभावकको भूमिकाको पनि चर्चा गऱ्यौँ, अहिलेको परिस्थितिको बारेमा पनि चर्चा गऱ्यौँ, लकडाउनको सन्दर्भलाई पनि जोड्यौँ। अब विद्यार्थीहरूले चाहिँ अब के गर्ने त? मूल विषय भनेको त विद्यार्थीको भूमिका पनि हो। शिक्षक, विद्यार्थी र अभिभावक त्रिपक्षीय सम्बन्ध सुधार भएमा मात्रै विद्यालय सञ्चालन हुन्छ, राम्रो हुन्छ। अब विद्यार्थीहरूले के गर्ने भन्ने विषयमा चाहिँ सरको आफ्नो धारणा यहाँ प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। जस्तो अहिले यो नेपाल सरकार शिक्षा मन्त्रालय अथवा पाठ्यक्रम विकास केन्द्रले जुन एउटा पाठ्यक्रम समायोजन भनेर एउटा कार्यतालिका प्रस्तुत गर्यो र त्यो निर्देशिका पनि आयो। त्यसमा के भनिएको छ भने विषय शिक्षकहरूले विद्यार्थीहरूले स्व अध्ययन गर्न सक्ने विषयवस्तु अनि विद्यार्थीहरूलाई अभिभावकज्यूहरूले चाहिँ यसो सहकार्य गर्न सक्ने विषयवस्तु र शिक्षक नै उपस्थित हुनुपर्ने खालका विषयवस्तुहरू छुट्याएर यो लकडाउनको अवधिमा विद्यार्थीहरूलाई कम्तीमा पनि यो यो विषयवस्तु तिमीहरूले आफैले अध्ययन गर्न सक्छौ, अध्ययन गर्दै गर है।
हजुर
अनि यो यो विषयवस्तु चाहिँ तिम्रो बुवाहरूसँग, बुवा आमासँग, दाजुभाइ दिदीबहिनीसँग तिमीहरूले सहयोग लिन सक्छौ है। अनि यी विषयवस्तुहरू चाहिँ तिमीहरूलाई हामी सहज भएपछि शिक्षक नै चाहिने भएको कारणले, सेतो पार्टीमै पर्ने भएको कारणले गर्दा तिमीहरूलाई हामी यसो गर्छौँ भन्ने किसिमको एउटा आशयको एउटा निर्देशन पनि आएको छ। यसको अर्थ के हो त भन्दा विद्यार्थी भाइ बहिनीहरूले अब हामीसँग पाठ्यपुस्तक छ, त्यो पाठ्यपुस्तकलाई हामी अध्ययन गर्दै अगाडि बढ्नु पनि पर्छ। स्व अध्ययन हामी आफैले पनि अध्ययन गर्ने कुराहरू हुन्छ। जस्तै कतिपय विषयहरू, जस्तै हामी म्याथमा अलिकति, म्याथ र साइन्समा अलिकति बढी त्यस्ता प्राविधिक कुराहरू आउलान्, त्यहाँ शिक्षकको प्रत्यक्ष अलिकति सपोर्ट चाहिएला। नेपालीमै भन्ने हो भने एउटा कथा सरर पढ्ने, त्यो कथामा कथाको आशय बुझ्ने होइन, अनि त्यो कथा पढिसकेपछि त्यस्तै एउटा कथा भन्न सक्ने क्षमताको विकास गर्ने। नेपालीमा लेखाइ, पढाइ, सुनाइ, बोलाइ चारवटा भाषिक सिपको विकास गर्न खोजेको हो। त्यसै कारणले गर्दा कतिपय कुराहरू हामीहरूले स्व अध्ययन पनि गर्ने र कतिपय कुराहरू हामीहरूका दाई दिदी वरिपरि हुनुहुन्छ नि त, 11-12 पढ्दै गरेका दाई दिदी हुनुहुन्छ, त्योभन्दा माथि पढ्दै गरेका पनि हुनुहुन्छ, छर छिमेकमा हुनुहुन्छ। त्यसै कारणले अहिले सरकारले पनि के भनेको छ, जहाँ बसेका छौ तिमी त्यहीँ पढ्दै गर, सम्भव हुन्छ भने तिमी तिम्रो पुरानो स्कुल आऊ, सम्भव हुँदैन भने जहाँ छौ तिमी त्यही स्कुलमा पढ पनि भनेको छ। त अहिले 25 गतेभित्रमा विद्यार्थीहरू भर्ना कति हुन्छन् त्यसलाई यकिन गर भन्नुको अर्थ के हो भने, जस्तै मैले यो हेटौँडा बजारका केही विद्यालयहरूमा तराईको विद्यार्थीहरूको ठुलो घुइँचो छ। अब तराईमा लकडाउन छ, यो समस्या छ, त्यसले गर्दा कतिपय विद्यार्थीहरू फर्केर आफ्नै ठाउँमा गए, उनीहरू उतै पढ्छन्। भनेपछि के भन्न खोजेको यो भने उतै पढ, यदि परीक्षा हुने कन्डिसन भयो, तिम्रो रेकर्ड यतै छ भने जस्तै 11-12कै हकमा पनि के भनिएको छ भन्दा परीक्षा हुने भयो भने जहाँ छौ त्यतै परीक्षा हुनसक्छ तिम्रो पनि भनिदिएको कारणले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो भूमिका बुझेर स्व अध्ययनमा पनि लाग्नुपर्छ। विद्यालयमा जान सकिएन भनेर अब हामी त्यत्तिकै होइन, हामीसँग किताब भएको कारणले स्व अध्ययनमा लागौँ। कतिपय कुरा यी यसरी नै, जस्तो अहिले हामी कति मजाले चाहिँ आनन्दले यसरी बसेर सुन्न पाएका छौँ। जनप्रियका भाइ बहिनीहरूसँग मैले अब आफ्नै कोठामा बसेर चाहिँ गफ गर्ने मौका पाएँ, होइन? हो, यसरी पनि हामीहरूले मेसेन्जरबाट हामीहरूले प्रविधिको प्रयोग गरेर पनि सिक्न सक्ने भयौँ एउटा कुरा। अर्को कुरो टेलिभिजनबाट, एफएमबाट अहिले क्लास चलिरहेको छ। अहिले सबै कक्षाहरू सबै विषयहरू चलिरहेको छ। लगभग मलाई लाग्छ 18 घन्टा त्यो प्रविधिले चलाइदिइराखेको छ। हो, यी प्रसारणहरूलाई पनि हामीहरूले ध्यान दिएर हेऱ्यौँ भने युट्युबमा पनि हामीहरूले पाउन सक्छौँ। हो, यसरी सबै कुराहरू खोजेर हामी आफै आफ्ना खुट्टामा आफै उभिन सक्ने अवस्थामा जानुपर्ने अवस्था छ। अब हामीहरूले सरहरूले सिकाएर मात्रै होइन कि मैले आफै सिक्न सक्छु, मैले खोज्नुपर्छ भन्ने खालको एउटा चाहिँ अलिकति सृजनात्मक क्षमताको विकास पनि गर्छ यसले। हामी मात्रै विद्यालयको भर पर्थ्यौँ, सरले भनेको कुरालाई मात्रै हामी हुबहु मान्थ्यौँ भने अब हामीहरूले खोज्नुपर्छ भन्ने खालको आशयले गर्दा भाइ बहिनीहरूलाई त्यो पनि एउटा विकास भएको छ। त्यसले गर्दा त्यता पनि लाग्नुपर्छ भन्ने खालको चाहिँ मैले भाइ बहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर हजुर सर। अब नगर स्तरीय यो शैक्षिक समन्वय समितिले अहिले के छ अब यो जस्तै अब नियमित पाठ्ययोजनाको कुरो भयो, प्रश्नपत्र निर्माण र परीक्षा सञ्चालनको कुरो भयो, अतिरिक्त क्रियाकलापहरू सञ्चालनको सम्बन्धमा, त्यसै गरी शिक्षकलाई पुनर्ताजगी र उनीहरूलाई शिक्षण सिकाइ क्रियाकलाप सहजीकरणको कुरा भयो, यी कुराहरू त अहिले भएका छैनन् नै होला। अब यिनलाई त अगाडि लाने कुरो पनि भएन यो विषम परिस्थितिले गर्दा। के छ नयाँ कुनै योजनाहरू बनाउनु भएको छ यो चाहिँ विद्यालय अवरुद्ध भएको स्थितिमा, पठन पाठन नभएको स्थितिमा शिक्षकहरूलाई कसरी जोड्न सकिन्छ भनेर कुनै कार्ययोजना तर्जुमा गर्नुभएको छ सर यो बिचमा?
अहिले के भयो भने सर, यो हामीले अब विद्यार्थी शिक्षकहरूसँग जोडिनुपर्छ, विद्यार्थीसँग पनि अतिरिक्त क्रियाकलापबाट जोडिनुपर्छ, शिक्षकसँग पनि विभिन्न किसिमका तालिमहरूबाट जोडिनुपर्छ भन्ने खालको सोच चाहिँ भएको हो, सरसल्लो पनि भएको हो हाम्रो, होइन? तर भइदियो के भने अहिले लगभग लगभग शिक्षकहरू बेफुर्सदिला, अहिले यति व्यस्त यति व्यस्त यति व्यस्त, कहिलेकाहीँ त 9-10 बजी बेलुकासम्म पनि शिक्षकहरू चाहिँ अनलाइनमा तालिमै हुनुहुन्छ। त्यसै कारणले गर्दा जस्तै अब अहिले हामीहरूले चाहिँ जस्तो तालिम केन्द्र धुलीखेल काभ्रेबाट विषयगत तालिमहरू चलिराखेको छ, अहिले भर्खरै पनि चलिराखेको छ, होइन? अनि अरू यो प्रविधिसँग सम्बन्धित तालिमहरू चाहिँ अब शिक्षककै पेसागत सङ्घ सङ्गठनबाट चाहिँ महासङ्घबाट चलिराखेको छ।
हजुर हजुर
त्यसैले गर्दा शिक्षकहरू त्यसैमा व्यस्त हुनुहुन्छ, शिक्षक निधाएका छैन, ननिधाएका शिक्षक भनेर श्रृङ्खला मेची महाकाली चलिराखेको छ। त्यो कारणले गर्दा अब यसरी चलिराखेको कुरामा अब हामी चाहिँ किन यतातिर जाने, त्यसैमा हामी सामेल हुँदाखेरि के फरक पर्छ र के बिग्रिन्छ र महाकालीको शिक्षक त्यहाँ जोडिएको छ, मेचीको जोडिएको छ भने भन्ने हिसाब किताबले हामीहरूले अब शिक्षकको तालिमको पाटोलाई चाहिँ अब त्यति गरेनौँ, होइन?
हजुर हजुर
विद्यार्थीको चाहिँ एउटा दुईवटा कार्यक्रम गर्नुपर्छ भन्ने खालको चाहिँ अझै पनि केही बिग्रिया छैन, गर्दै जाउँला भन्ने खालको एउटा अस्ति भर्खरै आजभन्दा एक हप्ता अगाडि एउटा मिटिङ बस्दाखेरि पनि हाम्रो कुरोकानी चाहिँ चलेको छ। विद्यार्थी भाइ बहिनीलाई चाहिँ एकचोटि जोड्नुपर्छ, नगरभित्रका भाइ बहिनीलाई एउटा क्रियाकलापमा एउटा कार्यक्रम ल्याएर जोड्नुपर्छ भन्ने खालको चाहिँ भएको हाम्रो, होइन? अरू चाहिँ अब पाठ योजना बनाउने इत्यादि कुराहरू चाहिँ लगभग अब माथिबाटै निर्देशन आएका कुराहरू सबैतिर पुगेकै छ।
हजुर हजुर
अनि स्थानीय तहले के अराउँछ त्यो अनुसारले गर्ने हो। अब अहिले नगर स्तरीय शैक्षिक समन्वय समितिले नै यो यो तरिकाबाट जाउँ, यस्तो योजना गरौँ, यसरी जाउँ भनेर चाहिँ सबै विद्यालयको अवस्था एकै किसिमको नभएको कारणले गर्दाखेरि अब यसलाई नेतृत्व चाहिँ अब स्थानीय तहले नेतृत्व गर्ने, उसँग सहकार्य गर्ने। जस्तै अब एक कक्षा र दुई कक्षाको त्यो जुन वर्कसिट जुन वितरण गर्ने कुरामा हामीहरूको जुन भूमिका रह्यो स्थानीय सरकारसँग, नगरपालिकासँग, त्यो किसिमको भूमिका चाहिँ रहिरहेको छ। हामीहरूले 5 सम्मको भनेका थियौँ, मैले सुन्नमा आएको 3 कक्षाको पनि अगाडि बढेको छ भन्ने सुन्नमा आएको छ। हेरौँ अब त्यो कति सत्य हो, त्यहाँ अलिकति बुझ्ने मैले अलिक अवसर पाएको छैन। यस्ता किसिमका क्रियाकलापहरू चाहिँ भइरहेको छ।
हजुर हजुर। अब यो स्थानीय तहको सम्बन्धमा कुरा गर्नुपर्दा कुनै कुनै ठाउँहरूमा चाहिँ स्थानीय तहले अनुमति दिएर विद्यालय सञ्चालन भयो भन्ने पनि कुरो आयो र कुनै ठाउँमा चाहिँ स्थानीय तह चाहिँ बोलिरहेको अवस्था छैन, माथिको निर्देशन जे हुन्छ त्यही अनुसार जानुपर्छ भन्ने नै सोच होला स्थानीय तहको पनि। कतिपय ठाउँमा यो विषम परिस्थिति रहेको हुनाले विद्यालय सञ्चालन गर्न सकिन्न भन्ने कुरा स्पष्ट रूपमा बोलिदिएको छ स्थानीय तहले।
तर हाम्रो नगरपालिका र स्थानीय अरू वडाहरूमा चाहिँ त्यस्तो खासै यो गर्नुपर्छ भन्ने त केही पनि आइरहेको छैन नि, होइन सर?
हजुर, त्यो छैन सर। यस्तो भयो, यो चाहिँ कस्तो भयो भने एकचोटि लगभग एक डेढ महिना अगाडिको कुरो हो, नगर क्षेत्रभित्रका प्रहरू र केही अध्यक्षज्यूहरूसँगको मेयर साहेबसँगको अन्तर्क्रियात्मक कार्यक्रम नगर शैक्षिक समन्वय समितिले सिद्धार्थ माविको सभा हलमै आयोजना गरेको थियो।
हजुर हजुर
अनि त्यो बेलामा चाहिँ मेयर साहेबले के चाहिँ बोल्नु भएको थियो भने यत्तिको सङ्क्रमण थिएन, अनि तुरुन्तै म कर्राको त्यो आइसोलेसन हटाउनेछु, विद्यालय खाली गर्नेछु, अब यो कोरोना कहिले जान्छ टुङ्गो छैन, त्यसैले हामी सजग भएर विद्यालय खोल्नतिर पनि लाग्नुपर्छ भन्ने खालको त्यहाँ उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो।
हजुर हजुर
अब उहाँले दिनुभयो अभिव्यक्ति त्यति सहजता थिएन, तर पछिल्ला दिनहरूमा के भइरहेको छ भन्दाखेरि नगर क्षेत्रभित्र चाहिँ अझ सङ्क्रमण बढ्दो स्थिति छ। अनि कतिपय जस्तो गाउँघरतिर चाहिँ के छ भन्दा विद्यार्थीको सङ्ख्या अलिकति कम भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई जोर बिजोर गरेर बोलाउने पनि अवस्था सिर्जना भयो, त्यो पनि गरियो होइन। तर अब सहर बजारमा चाहिँ अलिकति समस्या के छ भन्दा विद्यार्थीको अलिक बढी चाप छ। जस्तै आधुनिककै कुरा गर्ने हो भने, सिद्धार्थकै कुरा गर्ने हो भने, भुटनदेवीकै कुरा गर्ने हो भने पनि विद्यार्थीको चाप बढी छ, त्यहाँ जोर बिजोरले पनि बोलाउन सक्ने सम्भावना छैन। शौचालयमा भिड हुन्छ, पानीमा भिड हुन्छ होइन, पिउने पानीमा भिड हुन्छ, त्यस्तै गरेर क्यान्टिनमा भिड होला, त्यसैले लामो समय राख्ने स्थिति हुँदैन। अनि कतिपय अभिभावकज्यूहरूले फेरि सहज ढङ्गले यस्तो अवस्थामा विद्यार्थी पठाउनुहुन्न। यो कारणले गर्दाखेरि पनि नगर क्षेत्रभित्र आँटेर स्कुल चलायो भनेको भन्न पनि सकेका छैन र त्यो स्थिति पनि छैन। र शिक्षा मन्त्रीले पनि विद्यालय खोल्ने बेला भएको छैन है भनेर पटक पटक अभिव्यक्ति दिइरहनु भएको छ।
हजुर भनेको थियो
यसको अर्थ पनि अब हामीहरूले आफ्नै तालले पनि बल गरिहाल्नु हुँदैन भन्ने हिसाब किताबले पनि अब नगरपालिका अहिले नबोलिराखेको अवस्था हुनसक्छ। शिक्षकहरूले आफ्नो किसिमले विकल्प सोचेर वैकल्पिक ढङ्गबाट चाहिँ सिकाइ केन्द्रहरू सिर्जना गरेर अस्थायी सिकाइ केन्द्रमा गएर यस्तो सिकाउने इत्यादि क्रियाकलाप चाहिँ गर्न सकिन्छ भन्ने खालका कुराहरू मात्रै आएका छन् सर। त्यो चाहिँ भएको त्यस्तो।
सर। हजुर, ठिक छ सर, एकदमै महत्त्वपूर्ण भनाइ हाम्रो सरले अभिव्यक्त गरिरहनु भएको छ, हामीलाई अत्यन्त मार्गदर्शन दिइरहनु भएको छ अहिलेको समसामयिक परिस्थितिको बारेमा। आज हामी नगर स्तरीय शैक्षिक समन्वय समितिका अध्यक्ष आदरणीय सागर खतिवडा सरसँग हामी संवाद गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। हामी बाल बगैँचा कार्यक्रममा छौँ। यो बाल बगैँचा कार्यक्रम श्री जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबबाट प्रस्तुत भएको कार्यक्रम हो। म बिचमा अब भाइ बहिनीहरूको केही जिज्ञासा छन् भने म अगाडि राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा भाइ बहिनीहरू पनि उपस्थित हुनुहुन्छ र केही भाइ बहिनीहरूको प्राविधिक समस्या हुनसक्छ, उहाँहरू जोइन हुँदै फेरि चाहिँ बाहिरिँदै गरिरहनु भएको छ। के छ भाइ बहिनीहरूको कुनै सरले आज धेरै महत्त्वपूर्ण विषयमा चाहिँ यहाँ हामीलाई जानकारी गराउनु भएको छ, सूचित गराउनु भएको छ। शैक्षिक सरोकारका विषयहरूमा, विद्यालय सञ्चालनको सम्बन्धमा, शिक्षकको भूमिकाको सम्बन्धमा, विद्यार्थीको भूमिकाको सम्बन्धमा, स्थानीय निकायहरूको सम्बन्धमा पनि आज हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। भाइ बहिनीहरूको पनि कुनै जिज्ञासा छन् भने म राखिदिन हार्दिक अनुरोध गर्दछु। के छ कुनै समस्याहरू छन् भने पनि राख्न सकिन्छ, कुनै आफ्ना विषयमा र यसै गरी पारिवारिक विषयमा कुनै समस्या छन् भने पनि राख्न सकिन्छ। के छ मेनका, केही समस्या छ अथवा केही कुराकानी राख्नुपर्ने छ सरसँग?
त्यस्तो केही पनि छैन। तर सर अब यो दसैँ तिहारपछि स्कुल खुल्ने भन्ने कुरा चलिरहेको थियो, अनि यो चाहिँ कस्तो सिचुएसनले उयो भइरहेछ भन्ने कुरा।
हजुर, दसैँ तिहारपछि विद्यालय सञ्चालन हुन सक्ने सम्भावनाको कुरा चाहिँ हामी सबैले गरिरहेछौँ। अनि त्यो विषयमा पनि सागर सरले राख्नुहुनेछ। यसै गरी मैले अनिता तिमल्सिना जनप्रिय पढ्ने 10 कक्षामा पढ्ने विद्यार्थी हुनुहुन्छ। अनितालाई केही नै कुनै विषयमा केही प्रश्नहरू सोध्नु छ?
छैन सर।
पढाइको विषयमा केही सोध्नु छैन? अनि अनलाइन क्लास प्रविधिको प्रयोग गरेर अगाडि बढ्न सकिन्छ कि सकिँदैन?
अहिले के अरे कहिले चाहिँ नेट कटिन्छ खै आफसे आफ, कहिले खै आफै क्लास बन्द भए हुन्छ, फेरि डबल पनि गर्नुपर्छ, त्यस्तै हो।
ए, समस्या भइरहेछ।
अँ।
अनि पढाएको कुरोमा कति बुझिया छ, के छ, प्रष्टता भएको छ कि छैन?
बुझेकै छ सर।
ल ठिक छ। यसपछि मैले हाम्रो मनिषा तिमल्सिना हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँ जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्दै हुनुहुन्छ। मनिषा, कुनै प्रश्न सोध्नुपर्ने?
हजुर सर, धन्यवाद। मलाई चाहिँ के सोध्न मन लाग्यो भने त्यो इक्जाम चाहिँ के हाम्रो इक्जाम कसरी होला, त्यो अब अनलाइनमै हो कि अफलाइनबाट हो कि खोइ के गर्यो, यो कुरामा चाहिँ अलिक कन्फ्युज लागिरहेको कि मलाई, यो चाहिँ सोध्न मन लागेको थियो।
ल ठिक छ, यो पनि सागर सरले अहिले नोट गरिसक्नु भएको छ। अब यसपछि म सुमित्रा पाखरिन हाम्रो कार्यक्रममा नियमित रूपमा उपस्थित भइरहनुहुन्छ, उहाँ कक्षा 10 मा पढिरहनु भएको छ र के छ सरलाई सोध्नुपर्ने कुनै प्रश्नहरू छन् भने राख।
हजुर।
त्यस्तो क्वेसन त केही छैन, अघिकै क्वेसन। के अब तिहारपछि साँच्चै स्कुल खुल्छ?
प्रश्न रह्यो, तिहारपछि स्कुल खुल्छ भन्ने। र ठिक छ, यो विषयमा सरले प्रश्न पार्नुहुनेछ। अब म हाम्रो विद्यालयका शिक्षकहरू पनि यसमा उपस्थित हुनुहुन्छ। यसो त म्याडम हजुरको पनि कुनै जिज्ञासा छ भने सरलाई राख्न सक्नुहुनेछ। जनप्रिय माध्यमिक विद्यालयमा पढाउनुहुन्छ यशोदा भट्टराई, उहाँको पनि कुनै सरलाई सोध्नुपर्ने प्रश्नहरू छ?
सर्वप्रथम सर सबैलाई नमस्कार। रुगाखोकीले ग्रस्त पारेको भएर स्कुलबाट आएर तातो पानी खाएर रेस्ट गरिरहेको छु। बच्चाहरूले भन्नुभयो, बच्चाहरूको मनमा कति धेरै गुनासो रहेछ, मलाई कति खुसी लाग्यो। सबै तपाईँहरूले कुरा राखिसक्नु भएको छ, अहिले म केही भन्न चाहन्न सर। र नगर समन्वय सरले भन्नुभएको चाहिँ एकदमै खुसी लागेर सुती सुती सुनिरहेको छु।
ल धन्यवाद, म्याडमलाई पनि अत्यन्त खुसी लागेको छ, सरले अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने छ। म अहिले केपी सर र निर सरको अन्त्यमा लिनेछु। सागर सर, विद्यार्थी भाइ बहिनीले केही जिज्ञासा राख्नु भएको छ?
हजुर सर, हजुर। हस्, भाइ बहिनीले जिज्ञासा राख्नुभयो, धेरै धेरै धन्यवाद।
सरले
तिहारपछि स्कुल खुल्छ कि खुल्दैन भन्ने कुरो आएको छ होइन। हामी पनि अब आशावादी, निराशा नबनौँ, आशावादी बनौँ।
हजुर हजुर
सुन्नमा आउँदाखेरि चाहिँ अब लगभग लगभग कन्ट्रोल जस्तो वीरगन्जमा निकै भयावह अवस्था थियो कुनै बेलामा, अहिले वीरगन्जमा लगभग लगभग शून्य नै बनाएको छ।
हो,
त्यसैले गर्दा जस्तै हामीहरूको चाहिँ अब स्वास्थ्य कर्मीहरूले अथवा सरकारले पनि के अनुरोध गरेको छ भने यसलाई निर्मूल गर्ने उपाय भनेको एउटै के हो भन्दाखेरि हामी सबै सजग बन्नुपर्छ, हामी सबैले यो स्वास्थ्यको मापदण्ड अपनाउनुपर्छ, सबैले मास्क अनिवार्य लगाउँ, सेनिटाइजरको प्रयोग गरौँ, भिडभाडमा नजाउँ। त्यसो हुँदै गयो भने चाहिँ यो बिस्तारै हट्दै जान्छ। यो कतिखेर सक्रिय हुन्छ भन्दा जति बढी हामी सङ्क्रमित भयौँ त्यति बढी यो सक्रिय हुँदै जान्छ। त्यसै कारणले गर्दा यसलाई घटाउने उपाय भनेको चाहिँ उपचार औषधि खाएर घट्ने होइन, यसैबाट जोगिएर मात्रै घटाउन सकिन्छ भन्ने खालको एउटा आएको कारणले हामी आफै चाहिँ सजग भयौँ भने मलाई लाग्छ यसको क्रम घट्दै गयो भने हामी लगभग लगभग तिहारपछि स्कुल खोल्ने सम्भावनामा पनि पुग्न सक्छौँ। तर कुरो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामी आफैले रहेछ कन्ट्रोल गर्नुपर्ने, अरूले होइन रहेछ, औषधि खाएर होइन। जति बढी सङ्क्रमित भयो त्यति समस्या आउने भयो, सङ्क्रमित घट्दै गयो भने अनि समस्या पनि घट्दै जान्छ। त्यसैले गर्दा हामी आश गर्छौँ सम्भवतः तिहारपछि हाम्रो विद्यालयमा आउने एउटा माहौल मिलोस्। हामी सबैसँग यही अनुरोध गर्छौँ। यो चाडबाड नजिकै आएको कारणले गर्दाखेरि यस्तो बेलामा हामी धेरै भिडभाड नगरौँ, फेरि अर्को अर्को साल चाडबाड मनाउला। हामी एकदम जोग्यौँ, हामी आफै सजग बनौँ। साना केटाकेटीहरूसँग अनि हाम्रा अभिभावकहरूसँग हामी प्रौढहरूसँग टिका लगाउन जान्छौँ। त्यो बेलामा प्रौढहरूलाई बढी सङ्क्रमण गर्छ, यसले केटाकेटीलाई बढी सङ्क्रमण गर्छ, कमजोरहरूलाई बढी सङ्क्रमण गर्छ भनिएको छ। हो त्यस्तो बेलामा चाहिँ हामी आफै सजग भयौँ र अरूलाई पनि हामीहरूले चाहिँ त्यो किसिमले जोगायौँ भने मलाई लाग्छ तिहारपछि विद्यालय खुल्न सक्छ।
हजुर, हामी आशावादी हौँ, र हामी विद्यालय खुल्छ भन्ने कुरामा आशावादी हुँदै अगाडि बढौँ।
आशावादी हौँ। अब अर्को एकजना बहिनीले चाहिँ नेटको समस्या छ, नेट गइरहन्छ, डाटाको समस्या छ भन्नुभएको छ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने धेरै भाइ बहिनीहरूले डाटा लिएको हुन्छ, निश्चित समयको लागि डाटा लिएको हुन्छ। डाटाको चाहिँ अब यो समय 11देखि 1 बजीसम्मको डाटा लिएर हुनसक्छ। तर त्यो बेलामा के हुन्छ भन्दा सर बसेतिर सरकोतिर लाइन गइदिन्छ, अनि त्यो लाइन गइसकेपछि भाइ बहिनीहरू क्लासमा जोडिन नपाउँदाखेरि त्यो लिएको डाटा खेर जाँदो रहेछ। त्यसैले हो यस्ता गुनासाहरू थुप्रै आएका छन्। अब यो गुनासा चाहिँ कस्तो हुन्छ भन्दा यो हाम्रो बुत्ताभन्दा बाहिरको कुरो हो, त्यो प्रविधिको कुरो भयो, सबैले चलाएको कारणले गर्दा त्यो पनि आफैमा कमजोर हुँदै गएको होला। त्यसैले अब यसलाई चाहिँ हामी आफैले कसरी हुन्छ आफैले व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यो अब शिक्षकले व्यवस्थापन गर्न सक्ने कुरो भन्दा पनि अब यो सरकारले यो अब लामो समय यस्तै भयो भने विद्यार्थीले यसैलाई प्रयोग गर्नुपर्ने हुँदै गयो भने सम्भवतः अहिले बजारमा पनि तीव्र गतिमा चाहिँ त्यो फाइबरबाट चाहिँ नेट चलाउने सिस्टम दूरसञ्चारले अहिले तुरुन्तै सुरु गरेको छ। त्यसै कारणले गर्दा सम्भवतः यस्तो अवस्थाको सिर्जना होला आउला। त्यसमा पनि हामीहरूले त्यो समस्या पनि हल होला। र अर्को बहिनीले इक्जाम के हुन्छ, इक्जाम हुन्छ कि हुँदैन, कसरी हुन्छ इक्जाम भनेर सोध्नु भएको छ। जस्तै अब कस्तो हुँदो रहेछ भने हामीहरूलाई थाहा छ, चैतमा एसी हुन्थ्यो, एसी हुने 3-4 दिन अगाडिदेखि चाहिँ ठ्याक्कै लकडाउन भइदियो। अनि एसी दिन तयार परेका भाइ बहिनीहरू चाहिँ लकडाउनमा परे, उनीहरूको एसी भएन, हुन्छ भनेर पर्खिँदै पर्खिँदै जाँदाखेरि हुनै सकेन। अनि सरकारले के भन्यो भन्दा विद्यालयले नै मूल्याङ्कन गरेर त्यो अङ्क पठाइदिने भनौँ। हामीहरू सबैले के गरेका हुन्छौँ भन्दा टेस्ट परीक्षा भनेर लिइसकेका हुन्थ्यौँ, अनि त्यही परीक्षाको आधारले हामीहरूले भाइ बहिनीहरूको नतिजा पठाइदियौँ, त्यो अनुसारले रिजल्ट भयो, अहिले 11मा भर्ना हुँदै हुनुहुन्छ। यो कारणले गर्दाखेरि के चाहिँ भन्न खोजेको मैले भने परीक्षा त हुनैपर्छ, परीक्षा हुन्छ। सरकारले यो पाठ्यक्रम घटाएर भए पनि शैक्षिक सत्र नबिगार्ने पनि भनेर चाहिँ बेला बेलामा कुरो आएको कारणले गर्दाखेरि र हामीहरू कतिपय अनलाइनमा, कतिपय अफलाइनमा, कतिपय स्व अध्ययनमा अनि टेलिभिजनबाट, एफएमबाट, रेडियोबाट पनि यी कक्षाहरू सञ्चालन भइराखेको कारणले गर्दाखेरि जहाँसम्म सरकारको अहिलेसम्मको कुरो पनि सुन्दाखेरि परीक्षा पनि हुन्छ, गर्न सकिन्छ र भाइ बहिनीहरूको यो शैक्षिक सत्र पनि बिग्रिँदैन, अपग्रेड हुन्छ भन्ने खालको माथिबाट त्यो किसिमको एउटा निर्देशन, त्यो किसिमको आश्वासन आएको कारणले गर्दा हामी त्यसैमा आशावादी बनौँ। भाइ बहिनीहरूका जिज्ञासालाई मैले यसरी नै सम्बोधन गरेँ।
हजुर सरलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।
सरले अत्यन्तै भाइ बहिनीहरूको जिज्ञासालाई पनि समाधान गरिदिनु भएको छ। आज हामी नगर स्तरीय शैक्षिक समन्वय समितिका हेटौँडाका अध्यक्ष आदरणीय सागर खतिवडा सरसँग संवाद गर्दैछौँ, कुराकानी गर्दैछौँ बाल बगैँचा कार्यक्रममा। यो बाल बगैँचा कार्यक्रम हाम्रो नियमित कार्यक्रम हो। हामी प्रत्येक दिन यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आज 48औँ श्रृङ्खला हो। यो कार्यक्रम हामी मोबाइल आर्ट्स फर पिस म्यापको सहकार्यमा पनि सञ्चालन गरिरहेका छौँ। उहाँहरूसँग सहयोग र सहकार्यमा अगाडि बढिरहेका छौँ। उहाँहरूले हामीलाई प्राविधिक सहयोग गरिरहनु भएको छ। म यो कुराको पनि जानकारी गराउन चाहन्छु र म अब हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सरलाई आजको कार्यक्रमको सम्बन्धमा र सरले उठाउनुभएका सवालहरूको सम्बन्धमा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म कृष्ण सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सर। आज यस हाम्रो जनप्रिय माध्यमिक विद्यालयको बाल क्लबद्वारा आयोजित बाल बगैँचा कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित नगर शैक्षिक समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी मैले यहाँ हाम्रो विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर निर्बहादुर खड्का सर, त्यसै गरी अनिता म्याम पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। त्यसै गरी यशोदा म्याम हुनुहुन्छ र अन्य सहभागी महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सधैँ जस्तै आज हाम्रो यस कार्यक्रममा अहिलेको विषम परिस्थितिमा विद्यालय कसरी शिक्षण सिकाइसँग अगाडि बढाउने, विद्यार्थीहरूसँग शिक्षकहरू कसरी जोडिने भन्ने विषयमा हाम्रा प्रमुख अतिथिज्यूले धेरै राम्रा सुझावहरू यहाँ व्यक्त गर्नुभएको छ। उहाँप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा हामीले अब कसरी अगाडि बढ्ने, यसै गरी लामो समयसम्म अझै विद्यालय सञ्चालन नभएको अवस्थामा विद्यार्थीहरूले, अभिभावकले र शिक्षकले गर्नुपर्ने भूमिकालाई सरले ज्यादै राम्रोसँग यहाँ भनाइहरू राख्नुभएको छ। निश्चय पनि त्यो सबैको लागि एकदम महत्त्वपूर्ण र अनिवार्य रहेको छ। अहिले मलाई लाग्छ नगरपालिका, हेटौँडा उपमहानगरपालिकाभित्र रहेका अधिकांश विद्यालयहरूमा केही मात्रामा भए पनि सबैले अनलाइन कक्षाको माध्यमबाट विद्यार्थीहरूसँग जोडिएर शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउनु भएको छ। त्यो राम्रो पक्ष रहेको छ। तैपनि विद्यार्थीहरूमाझ, अभिभावकहरूमाझ भेटघाटको क्रममा जाँदाखेरि हामीले प्रत्यक्ष रूपमा सोधपुछ गर्दाखेरि पनि कयौँ अभिभावकका समस्याहरू, कयौँ विद्यार्थीहरूले भोग्नु परेका समस्याहरू, प्रविधिसँग जोडिन नसकेका कुराहरू राख्नु भएको छ। र हामीले उहाँहरूलाई सरले भन्नुभएको जस्तै सम्झाइ बुझाइ गरेर अब वास्तवमा हामी यसै गरी बिस्तारै जे जति सक्छौँ अनलाइनमा जोडिनुपर्छ, जोडिँदै जानुपर्छ र सिक्ने क्रममा सिकाइलाई पनि अगाडि बढाउँदै जानुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ र उहाँहरू पनि केही अभिभावकहरू त्यसमा इच्छुक पनि हुनुहुन्छ र बिस्तारै बिस्तारै यसलाई बुझ्दै जाने र यसलाई व्यवहारमा प्रयोग गर्दै जानु खोज्नु भएको पनि छ। तैपनि हामीले उहाँहरूलाई अहिलेको अवस्थामा अघि सरले भन्नुभएको जस्तै एकातिर यो धेरै लामो समयसम्म 6 महिना 5 महिना पुरा लकडाउन भयो। अब सामुदायिक विद्यालयहरूमा आउने भनेको श्रमिक वर्गका बच्चा बच्चीहरू हुन्छन्, तल्लो स्तरका अलि विपन्न वर्गका अभिभावकका छोराछोरी हुन्छन् र उहाँहरूलाई हामीले तपाईँहरूले यो चाहिँ मोबाइल किनिदिनै पर्छ अथवा नेट जोडिदिनै पर्छ भन्न पनि नसकिरहेको अवस्था छ। र त्यसको लागि हामीलाई निर्देशिकाले शिक्षण सिकाइ निर्देशिकाले पनि त्यसको बाटो पनि खोलिदिएको कुरा पनि सरले राखिसक्नु भएको छ। निश्चय पनि हामीले त्यसरी चाहिँ जोडिन नसक्ने विद्यार्थीहरूलाई वैकल्पिक तरिकाले सिकाइ केन्द्र बनाएर टोलमा गएर सिकाउनु पर्ने अवस्था पनि छ। त्यो हामी कति गर्न सक्छौँ, गर्दै जानुपर्छ जस्तो लाग्छ र यसरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो भनाइरहेको छ। र सरलाई यस्तो महत्त्वपूर्ण समय दिएर हाम्रो यस बाल बगैँचा कार्यक्रममा उपस्थित भएर हाम्रो सागर खतिवडा सर आफ्नो महत्त्वपूर्ण भनाइहरू यहाँ राखिदिनु भयो।
हजुर
सबैलाई त्यसको एउटा मार्गदर्शन मिल्नेछ र उहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा यो कार्यक्रम हेरेर र यस कार्यक्रममा पुरा समय बसेर बसिदिनु भएकोमा पुनः धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हजुर, धन्यवाद केपी सर। उहाँ श्री जनप्रिय माध्यमिक विद्यालय प्राथमिक तहका कोअर्डिनेटर हुनुहुन्छ। अब म यस्तै गरी संक्षिप्तमा, अब हामीसँग केही मात्रामा मात्रै समय बाँकी छ, म श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तर्फका कोअर्डिनेटर आदरणीय निर्बहादुर खड्का सरलाई संक्षिप्त मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हजुर निर सर।
स्योर, नमस्कार, धन्यवाद युक्तलाल सर। नगर स्तरीय शैक्षिक समन्वय समितिका अध्यक्ष श्री आदरणीय गुरु सागर खतिवडा सर आजको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो कार्यक्रमको। त्यसै गरी प्रावि तहको कोअर्डिनेटरज्यू कृष्णप्रसाद सर, त्यसै गरी यशोदा भट्टराई म्याम र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु। ल, धेरै कुरो आइसकेका छ, हजुर द्वय सरको संवादबाट नै आइसकेका छ। कति कुराहरू चाहिँ हामीले सुन्न पायौँ। वास्तवमा हामीले यो कोरोनाको कहरको अवस्थामा विद्यालय कसरी चल्नु पर्दछ र सिकाइलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा र शिक्षकको भूमिका, विद्यार्थीहरूको भूमिका, अभिभावकज्यूहरूको भूमिका समेत यावत पक्षहरूलाई समेटेर सरल तरिकाबाट उहाँले हामीलाई यो एडभर्सिटीको विपदको कसरी सामना गर्नुपर्छ अनि यो कोरोना अनि परीक्षा सञ्चालनको सन्दर्भमा पनि विद्यार्थीहरूको जिज्ञासालाई उहाँले सहज तरिकाबाट बताइदिनु भएको छ। र हामीले यो विपद अवस्थामा पनि प्रविधिसँग हामी हिजो परिचित थिएनौँ भने आज प्रविधिसँग पनि परिचित हुन चाहिँ यसले बाध्य बनाएको छ। त्यसको साथसाथै असहजबाट सहजतर्फ कसरी जान सकिन्छ भन्ने सन्दर्भमादेखि लगायत यावत पछि अनि सङ्कुचन पाठ्यक्रम सन्दर्भमा विद्यार्थीले के के गर्नुपर्ने, शिक्षकले के के गर्नुपर्ने र त्यस साथसाथै हामीले हाम्रो परीक्षा के हुन्छ भन्ने सन्दर्भमा शैक्षिक सत्र खेर जाँदैन, भन्ने सन्दर्भमा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ। हिजो सीको इक्जाम्पल दिनुभएको छ। सरलाई धेरै धेरै धन्यवाद। र धेरै कुरा आइसकेको छ, हाम्रो केपी सरले भनिसक्नु भएको छ, हजुरहरूको दोहोरो संवादबाट पनि धेरै कुरा आइसकेको छ। धेरै हाम्रो जिज्ञासालाई मार्गदर्शन दिने काम गर्नुभएको छ र हाम्रो जिज्ञासालाई चाहिँ सरल सहज तरिकाबाट चाहिँ उत्तर दिनुभएको छ। उहाँ गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो कार्यक्रममा यो हाम्रो बाल दिव्य भनौँ न जनप्रिय माध्यमिक विद्यालयको दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा आइदिनु भएर एउटा महत्त्वपूर्ण समय दिनु भएर यो कोरोनाको कहरबाट चाहिँ कसरी उम्कन सकिन्छ र हाम्रो शैक्षिक गतिविधिलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँले हामीलाई धेरै जानकारी दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त सर।
हजुर, निर सरलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम फेसबुकमा पनि लाइभ भइरहेको छ। फेसबुक लाइभमा जोइन हुने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम हेरिदिनु भएको छ, हामीलाई सुझाव पनि दिनुभएको छ। हामी अगाडि यसै गरी अगाडि बढ्नेछौँ र यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह, यहाँहरूको मार्गदर्शनले नै हाम्रो कार्यक्रम अगाडि बढ्नेछ भन्दै अब जाँदा जाँदै सागर सर, केही छुटेका कुराहरू छन् अथवा मैले पनि सोध्न छुटाएको, हजुरले पनि भन्नलाई छुटेका केही कुराहरू छन् भने संक्षिप्तमा राखिदिन म अनुरोध गर्दछु।
मैले थोरै एउटा राखिहालेँ त्यो सर, मैले एउटा
हस् हस्
ए हुन्छ सर।
के भन्न खोजेँ जस्तो हिजो हाम्रो चाहिँ मङ्सिरमा चाहिँ त्यो 10 कक्षाको चाहिँ सङ्कुचन पाठ्यक्रममा चाहिँ के लेखेको छ भन्दा मङ्सिरको अन्तिम हप्तातर्फ चाहिँ परीक्षा लिने भन्ने कुरो छ। हिजो तेस्रो तिनवटा चाहिँ परीक्षा हाम्रो सञ्चालन हुन्थ्यो, प्रथम, द्वितीय, तृतीय गरेर। के यसपालिको वर्ष दुईवटा मात्रै परीक्षा सञ्चालन हुने हो त सर? यो सन्दर्भमा के हो? यसलाई परीक्षा गर्दाखेरि के हो, के सम्भावना छ? हजुरले छोटोमा भनिदिनु होला भन्ने म जिज्ञासा राख्न चाहन्छु।
ए हस्, हुन्छ हुन्छ, धन्यवाद। म निर सरको जिज्ञासासहित युक्त सरले केही छुटेको छ कि भनेर भन्नुभएको छ, म सबै एकैचोटि समेट्न खोजेँ है सर मैले।
हजुर हुन्छ सर, हुन्छ।
हस्, यो परीक्षाको सन्दर्भमा चाहिँ जस्तो के छ भने सर, अहिले जस्तो हामीहरूले अब यो सबैतिर त्यो सम्भव नहोला, अनलाइन अफलाइन भनेर जुन अघि मैले भनेँ नि सर, यो चाहिँ के हुनसक्छ भन्दा कुनै पनि बेलामा जसरी हामीहरूले चाहिँ 10 कक्षा कतिपय ठाउँमा चाहिँ जस्तो कतिपय स्कुलहरूले 10 कक्षाको यो टेस्ट भनेर लेखै थिएन, नगर शैक्षिक समन्वय समितिले प्रश्न बनाएर नगर शैक्षिक समन्वय समितिमा समेटिनेहरूका लागि चाहिँ हामीहरूले क्वेसन पठाएर हामी एकदम टेस्ट लिएर तयार भएका थियौँ। हामीलाई पछि मूल्याङ्कन गरेर पठाउन साह्रै सजिलो भयो। अनि हामीहरूको रिजल्ट भनेको एज it is हो, त्यसमा केही समस्या छैन। विद्यार्थीहरूले 3 घन्टा 2.5 घन्टा 2 घन्टा लेखेर ट्याक्क ल्याएको हो त्यो। हामीहरूले एसीकै तरिकाबाट क्वेसन बनाएर परीक्षा लिएका थियौँ। अनि पछि हामीहरूलाई माथि पठाउन मूल्याङ्कन गर्न सजिलो भयो। भने जस्तै हामीहरूले अहिले पनि जस्तै पहुँच हुनेहरूको कुनमा पहुँच छ त्यो पहुँच हुनेहरूलाई चाहिँ हामीहरूले त्यो ढङ्गले चाहिँ एक खालको मूल्याङ्कन, जस्तो हामीहरूले वर्कसिटै दिएर पठाएर होइन क्वेसन घरमा गएर उनीहरूले स्व अध्ययन गरेर चाहिँ एउटा प्रोजेक्ट वर्कको रूपमा बुझाउँछन् भने त्यसलाई पनि एउटा आधार मान्न सकियो होइन। अनलाइनमा जोडिनेहरूलाई त्यहाँ पनि आधार मान्न सकियो। अब हामीहरूले एकैचोटि मङ्सिरमा गएर फर्स्ट टर्म गर्ने अनि फेरि गर्ने सम्भव हुँदैन। त्यसै कारणले गर्दा त्यसलाई आधार मानेर विद्यार्थीलाई मूल्याङ्कन गर्न चाहिँ सजिलो हुन्छ कि भन्ने एउटा आशय पनि हो। तिनटै परीक्षा गर्ने समय हामीसँग नहुन पनि सक्छ। त्यसैले सरले अहिले भन्नुभयो मङ्सिरको पहिलो हप्ता या दोस्रो या अन्तिम हप्ता कुनै एउटा परीक्षा हुन्छ, सहज भयो भने अति राम्रो। अब सहजको परिस्थिति सिर्जना भएन भने पनि त्यसलाई चाहिँ अब कसरी हुन्छ मूल्याङ्कनको पाटामा त लानुपर्छ। त्यो मूल्याङ्कन भनेको चाहिँ अनलाइनबाट हुनसक्छ, अफलाइनबाट हुनसक्छ। जस्तै अहिले 12 को पनि कुरो चलिरहेको छ नि, 20% चाहिँ विद्यालयले मूल्याङ्कन गरोस्, 20% अनलाइनबाट मूल्याङ्कन हुन्छ, यस्तो खालको एउटा एक खालको अप्सन यो पनि आइरहेको कारणले गर्दाखेरि त्यो हुन पनि सक्छ सरले भनेको कुरो चाहिँ। त्यसले गर्दा त्यो अब त्यो बेलामा कस्तो खालको निर्देशन आउँदो रहेछ त्यसलाई हामीले पछ्याउनु पर्ने हुन्छ। अब नगर स्तरीय शैक्षिक समन्वय समिति त एउटा समन्वयको भूमिका मात्रै हो यसको, होइन, सबै अधिकार यसमा छैन, समन्वयको भूमिका हो। त्यसले गर्दा स्थानीय सरकारले अथवा माथि केन्द्र सरकारले जे निर्देशन गर्छ त्यसलाई समन्वयको भूमिका हामी गर्दै जानेछौँ। मैले सरको यो जिज्ञासालाई यति नै भने। त्यसपछि चाहिँ अब जाँदा जाँदै छुटेको केही भन्नुभएको छ, केही पनि छुटेको छैन भाइ बहिनीहरूले। यो जुन अहिले हामीहरूको यो जुन बाल बगैँचा भनिएको छ, यो भाइ बहिनीहरूको यसले चाहिँ के गर्छ, के भूमिका हुन्छ यो भाइ बहिनीहरूको, मैले अलिकति त्यो बुझ्न चाहिँ खोजेको थिएँ।
हजुर, मैले अलिकति प्रश्न पारेँ सर। भाइ बहिनीहरूको भूमिका भनेको हामीले हप्तामा एकचोटि भाइ बहिनीहरूको सृजनात्मक प्रतिभाको छुट्टै कार्यक्रम राख्नेछौँ। त्यसमा कथा, कविता, चुटकिला, साहित्य विधासँग सम्बन्धित भाइ बहिनीहरूले रचना प्रस्तुत गर्नुहुनेछ र हामीले बेला बेलामा चाहिँ विभिन्न कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पनि अगाडि सार्नेछौँ। कविता प्रतियोगिता भयो, चित्रकला भयो, नृत्य भयो, यस्ता विभिन्न विधाहरूलाई हामीले समेट्नेछौँ। हामीले चाहिँ यो कार्यक्रम विभिन्न दिनहरूमा फरक फरक ढङ्गले हामी प्रस्तुत गर्नेछौँ। र आज चाहिँ हामी शिक्षा तथा सरोकारको विषयमा छलफल गर्ने आजको दिन हो। र भोलि हामीहरू सोमबार चाहिँ चरित्र निर्माण, विशेष गरेर हाम्रो नीतिगत कुराहरू, सैद्धान्तिक हाम्रो चाहिँ धार्मिक कुराहरूले हामीलाई कसरी प्रभाव पर्छ, हाम्रो चरित्र कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। र त्यसपछि हाम्रो मङ्गलबारको कार्यक्रम चाहिँ स्वास्थ्य चर्चा, हामी डाक्टरसँग सल्लाह गर्ने, डाक्टरलाई बोलाएर हामी चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुलाई अगाडि बढाउनेछौँ। र यसै गरी बुधबार चाहिँ हाम्रो साहित्य सिर्जना स्रष्टालाई बोलाएर हामी छलफल गर्नेछौँ। यसरी हाम्रो कार्यक्रम साप्ताहिक रूपमा निर्माण भएको छ सर, त्यसरी नै हामी कार्यक्रम अगाडि बढाउँछौँ।
एकदम राम्रो सर, यो एकदम ज्यादै खुसी लाग्यो मलाई। अब यसमा चाहिँ भाइ बहिनीहरूको अलिकति सङ्ख्या उल्लेख्य बढ्दैदेखि चाहिँ अझ राम्रो हुन्थ्यो, अझ प्रभावकारी हुन्थ्यो होइन। त्यसैले गर्दा यहाँ अघि हामीहरूको स्व अध्ययनको कुरो आएको छ, त्यो कस्तो हुँदो रहेछ भन्दा भाइ बहिनीहरू बेलैदेखि सृजनात्मक क्षमतातिर लाग्नुपर्छ। अब म ठुलो भएपछि लेख्न थाल्छु, म यति पढेपछि लेख्न थाल्छु भन्ने होइन रहेछ। लेख्नको लागि भनेको चाहिँ सामान्यभन्दा सामान्य हामी तल्लो अवस्थादेखि नै लेख्न सुरु गऱ्यौँ, त्यो सोच्न सुरु गऱ्यौँ भने त्यसले हामीहरूलाई हाम्रो व्यक्तित्व विकासलाई पनि अगाडि बढाउँछ, बोल्ने क्षमताको विकास हुन्छ, लेख्ने क्षमताको विकास हुन्छ। कविता लेख्नेले कुनै पनि प्रश्नको उत्तर राम्रो लेख्न सक्छ, कविता लेख्नेले निबन्ध लेख्न सक्छ, व्याख्या गर्न सक्छ, लामो कुरोलाई छोटो भन्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि भाइ बहिनीहरूको यो क्षमता अभिवृद्धि गर्नको लागि जुन एउटा बगैँचा तपाईँहरूले सिर्जना गर्नुभएको छ, निर्माण गर्नुभएको छ, यो बगैँचा फलोस् फुलोस्, एकदमै अगाडि झाँकिएर जाओस्। आज मलाई एउटा ठुलो अवसर दिनुभयो यहाँहरूले, यहाँहरूसँग एउटा परिचित हुने, भाइ बहिनीहरूसँग परिचित हुने एउटा मौका पाएँ, यहाँहरूसँग गफ गर्ने, मेरा पनि केही भावनाहरू राख्ने, यहाँहरूका पनि सुन्ने जुन किसिमको पाएँ। अब मैले पनि यहाँहरूका कतिपय कुराहरू नकल गर्नैपर्छ। जनप्रिय निकै राम्ररी अगाडि बढेको छ। अहिले जनप्रियको लगभग लगभग भवनदेखि लिएर भवनको संरचनादेखि लिएर हरेक कुरा हेर्ने हो भने त्यहाँ चलेका विषयहरू, प्राविधिक विषयले पनि धेरै राम्रो सपोर्ट गरेको छ। अनि अलिकति क्षेत्र पनि त्यस्तै खालको पाएको कारणले गर्दाखेरि जनप्रिय निकै अगाडि बढेको छ। सिङ्गो जनप्रिय माध्यमिक विद्यालयको प्राविधिकतर्फ लगायत सबैको त्यहाँको शिक्षक साथीहरूको सम्पूर्णको चाहिँ अझ प्रगति उन्नति होस्, विद्यार्थी भाइ बहिनीहरूको पनि अझ राम्रो प्रगति हुँदै जाओस्, सृजनात्मक क्षमता अभिवृद्धि हुँदै जाओस् भन्ने खालको म कामना पनि गर्न चाहन्छु। र यसरी मलाई चाहिँ आज यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। सम्पूर्ण सर लगायत भाइ बहिनीहरू सम्पूर्णमा म एकदम आभार प्रकट गर्छु सर।
हजुर, सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीसँग नगर स्तरीय शैक्षिक समन्वय समितिका अध्यक्ष आदरणीय सागर खतिवडा सर हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो र उहाँ हामीलाई अत्यन्तै मार्गदर्शन आज प्रदान गर्नुभएको छ जनप्रियको यस बाल बगैँचामा।
हस्
र म कार्यक्रमको अब अन्तिममा आएको छु र म सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र भोलि पनि हामी यसै गरी नियमित रूपमा कार्यक्रम अगाडि बढाउनेछौँ भन्दै आजको सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद सर।